यो चाहिँ हाम्रो बानान्दे बजार हो। बानान्दे बजार भन्दा नि अब यसलाई गाउँको एउटा सानो बजार। यो चाहिँ हाम्रो बानान्दे बजार घुम्ती। यो यतापट्टिको जुन देखिएको बाटो छ त्यो कच्ची बाटो, त्यहाँ जुन एउटा गाडी पनि देखिरहेको छ, सानो गाडी। त्यो बाटो भनेको चाहिँ हाम्रो उता पालुङ्गा चोक हुँदै दोभान पुग्छौँ। अनि दोभानबाट अब हामपाङ, सन्ताक्रा, चाँगे अब विभिन्न ठाउँहरूमा पुग्ने गर्छ दोभान पुगिसकेपछि भने। अब यो यतापट्टिको यो पिच बाटो, यो बाटो चाहिँ हाम्रो ताप्लेजुङ जाने बाटो सदरमुकाम भने त्योभन्दा यता जुन घुमेको बाटो छ त्यो चाहिँ हाम्रो उता काबेली पाँचथर हुँदै जाने यो बाटो हो र यो बानान्दे बजार है हजुर। यो चाहिँ ताप्लेजुङ जिल्ला प्रवेश गर्ने मूलद्वार हो। यहाँ हामीले जुन देखिरहेको यो गेट छ, यो चाहिँ अब हामी ताप्लेजुङ बजार हामी प्रवेश गऱ्यौँ। यो मूलद्वार यसमा लेखिएको छ। हाई हेलो नमस्ते यहाँहरू सम्पूर्णलाई। आज चाहिँ म ताप्लेजुङ जिल्लाको सदरमुकाम फुङलिङ बजारमा छु। यो फुङलिङ बजार प्रत्येक शनिबार यो हटिया लाग्ने गर्दछ र आज म पनि यो ताप्लेजुङ फुङलिङ बजार शनिबार परेको हुँदा आज म सनिबारे हटिया आएको छु। तर किनकि अब अलिकति ढिलो आएको भएर बजार चाहिँ उठिसकेको रहेछ र अब यहाँ थोरै थोरै तरकारीहरू बेच्ने बेचबिखन गर्नेहरू मात्रै रहेको छन् भने अब यो हाम्रो ठ्याक्कै तोक्मे डाँडा भन्छ यसलाई। यो तोक्मे डाँडामा निर्माण भएको यो श्री किराँतेश्वर महादेवको मन्दिर रहेको छ भने अब यतातिर हाम्रो यो पुरै तरकारीहरू बेचबिखन भइरहेको छ हाम्रो
लगेर 4-5 दिन दुखेको ठाउँमा लगाउनुहोस्, तपाईँलाई आनन्द मिल्नेछ, दुखाइ निको हुनेछ।
ताप्लेजुङ बजार।
बाफनाशक हिमाली तेल आउनुहोस्, बाफनाशक हिमाली तेल लैजानुहोस्, नबिर्सनुहोला तपाईँहरूका लागि बाफनाशक।
धेरै वर्षपछि आज शनिबारको दिन म पनि यहाँ आइपुगेको छु। यो ताप्लेजुङको तोक्मे डाँडा बजारको दृश्य हो यो, यहाँहरूलाई मैले देखाउन गइरहेको छु। आज शनिबार हटिया।
यो चाहिँ महागुरु फाल्गुनन्द लिङ्देन, महागुरु फाल्गुनन्द लिङ्देन ज्यूको शालिग हो।